हस्, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सुदूरपश्चिम प्रदेशको बजेट 2081/82 आएको छ। यसबाट निजी क्षेत्रका कुरा कति पूरा कति अधुरा, यो प्यानल डिस्कसनमा हामी सहभागी छौँ। हामीसँग चारजना अतिथिहरू हुनुहुन्छ। ओम बिस्ट हुनुहुन्छ, कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव, यहाँलाई पनि स्वागत छ। त्यसै गरी दिनेश राज भण्डारी :- चेम्बर अफ कमर्स कैलालीका सल्लाहकार एवं कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। त्यसै गरी मुकुन्द भट्ट हुनुहुन्छ, बैंकर्स क्लब धनगढीका अध्यक्ष, यहाँलाई पनि स्वागत छ। त्यसै गरी सुरेन्द्र राठी हुनुहुन्छ, अध्यक्ष हार्डवेयर व्यवसायी सङ्घ कैलालीका। यहाँहरू सबैजना व्यवसायी हुनुहुन्छ र बजेट झन्डै झन्डै 31 अरब 98 करोडको आएको छ सुदूरपश्चिम प्रदेशको बजेट। यसका बारेमा टिका टिप्पणी सुरु भएको छ, सदनमा पनि यसका बारेमा बहस सुरु भएको छ भने व्यावसायिक सेक्टरमा पनि बहस नहुने कुरै भएन। सर्वप्रथम म दिनेश राज भण्डारीबाट जान चाहन्छु, यो बजेटलाई यहाँले कसरी हेर्नुभएको छ?
धन्यवाद गोविन्दजी। अब अहिले जुन 31 अरबको हाम्रो बजेट आएको छ देश सरकारले, मैले वास्तवमा भन्नुहुन्छ भने त्यति डिपली पढ्न पनि पढेको छैन, अलिक सर्फेसली हेरेको छु। किन नपढेको भने यो पब्लिक चाहिँ त्यति बजेटप्रति त्यति उत्साहित छैनन् भन्ने कुरा यसले पनि देखाउँछ। अब समग्रमा कुरा गर्ने हो भने हाम्रो तुलनात्मक लाभका क्षेत्रहरू हाम्रो प्रदेशमा के के छन् जसले दूरगामी हिसाबले आज हाम्रा देशमा भइरहेका व्यापक समस्याहरू के के छन् भने आज ऊर्जा स्रोत हाम्रो चाहिँ समस्यामा परिणत भएको छन्। चाहे त्यो ह्युमन रिसोर्स भन्नुहोस्, चाहे हाम्रा खोला नाला भन्नुहोस्, जसले करेन्ट उत्पादन गरेर हामी चाहिँ उज्यालो गर्न सक्थ्यौँ, एउटा भौतिक रूपमा उज्यालो, र जसले समाजलाई चाहिँ उज्यालो बनाउन सक्थे एउटा चाहिँ ती मानवहरू हाम्रो दिन प्रतिदिन प्लान भइरहेको छन्। र हामीसँग कृषि पर्यटन जस्ता चाहिँ तुलनात्मक लाभका क्षेत्र छन्। यो किन छ भने हामी ठुलो जाइन्ट दुईवटा पपुलेसनको बिचमा छौँ र आजको डेटमा कृषिको कुरा गर्ने हो भने संसार चाहिँ स्वस्थ हुन चाहिरहेछ र त्यसको लागि जति पनि पैसा खर्च गर्न चाहन्छ। हामीसँग फर्चुनेटली भन्नुहोस् या अनफर्चुनेटली भन्नुहोस्, एग्रिकल्चर चाहिँ हाम्रो तुलनात्मक लाभको क्षेत्र किन भएको छ भने हामी अर्ग्यानिक फार्मिङमा छौँ, केमिकल फर्टिलाइजर नपाएको कारण। भनेपछि यो अर्ग्यानिक फार्मिङ गरेर हामी संसारलाई चाहिँ हाम्रा कृषि उत्पादनहरू बेच्न सक्थ्यौँ, जसले हामीसँग 80-90 हजार हेक्टर त बगर मात्रै छ। त्यो बगरमा खेती गर्ने हो भने अलिअलि इन्डियाका मान्छेले आएर हामीलाई सिकाइदिएका छन् बगर खेती गर्न, त्यो वेस्टेज ल्यान्ड हो। त्यसमा गऱ्यो भने धेरै एउटा चाहिँ हाई भ्यालु क्रप उत्पादन गर्न सकिन्छ, वाटरमेलन उत्पादन गरेर हामीले संसारलाई पठाउन सक्छौँ। यस्तो कृषिको एउटा चाहिँ सम्भावना। अर्को चाहिँ हामीसँग 14-15वटा चाहिँ इन्डियाको महानगरहरू, जहाँ उत्तर प्रदेशमा 22 करोड पपुलेसन भन्छौँ, यहाँ उत्तराखण्डमा 3-3.5 करोड पपुलेसन, त्यो हामीसँग जोडिया छ। हिजो अङ्ग्रेजको पालामा के अरे इन्डियाको समृद्धि कलकत्तामा थियो, त्यहाँ अङ्ग्रेजहरू आए, ठुल्ठुला उद्योग धन्दाहरू खोले। आज ती उद्योग धन्दाहरू अब त्यहाँको सरकारको यहाँको बेटर पोलिसी भएको कारणले भनौँ सबै उद्योग धन्दा यहाँ रुद्रपुरमा 4000 भन्दा बढी उद्योगहरू छन्। उनीहरू स्टाफ रिट्रीदेखि लगाएर डेस्टिनेसन म्यारेजका कुराहरू यहाँ गर्न चाहन्छन्। र हामीसँग जन्मजात मान्छेहरू यस्ता छन् कि जसले एउटा उनीहरूलाई हस्पिटालिटीको खासै तालिम पनि दिनु पर्दैन। नेपाली चाहिँ अलरेडी हाफ आर्मी भने जस्तो हाम्रा नेपालीहरूको सोचना हम्बल छन् कि एकदम लोयल छन्, स्माइलिङ छन्। त्यो कुरा चाहिँ हाम्रो तुलनात्मक लाभको क्षेत्र हो। हामी प्रोडक्सनमा गएर धेरै अगाडि जान सक्दैनौँ भनौँ न, के अरे भनौँ अरू उत्पादनहरूमा, औद्योगिक उत्पादनहरूमा।
यहाँले
भनेपछि यो सबै कुराहरू यो तुलनात्मक लाभको क्षेत्र, यो आजको डेटमा हाम्रो युवाहरू पलायन भइरहेको यो कुरालाई चाहिँ जोड्नलाई अलिकति ठोस बजेट ल्याउनु पर्थ्यो, त्यसको लागि कनेक्टिभिटीका कुरा गर्नु पर्थ्यो। त्यो नभएर अलिकति अब बजेट आएछ, सुरुमा मुख्यमन्त्रीजीले एउटा वक्तव्य जारी गर्नुभएको थियो, यसपालि म अलिकति उत्साहित भएको थिएँ कि 25 लाखभन्दा कमको योजना नहाल्ने, कुनै वडा अथवा कुनै क्षेत्र कुनै निकायलाई केन्द्रित गरेर पनि नहाल्ने भन्नुभएको थियो। तर वक्तव्य जे आएको थियो प्रेस विज्ञप्ति, त्यसको ठ्याक्कै उल्टा अहिले बजेट आयो कि, अनि त्यसले गर्दाखेरि पनि यो खासै पढ्न मन लागेन मलाई पनि।
भनेको बजेटमा रुचि नै छैन भन्नुभयो यहाँले।
अब यसले खासै भएर नभएर खासै फरक पार्ने होइन।
हिजो चाहिँ
अहिलेको टोटल बजेटमा 45% तपाईँको के अरे चालु खर्च छ, 55% चाहिँ पुँजी, आधा जस्तो चाहिँ हामी आफ्नै उसमा खर्च गर्छौँ। र त्यो चालु के अरे पुँजीगत खर्च पनि त्यो कनिका सरे जस्तो कुनै दीर्घकालीन महत्त्वका गट्टाचौकीदेखि चिसापानीसम्म चाहिँ 6 लाइन बनाइदिने बजेट आयो भए मलाई पनि उत्साह बढाउँथ्यो कि होइन। त्यस्तो खालको बजेट चाहिँ आएन र यो कर्मकाण्ड मात्रै आयो। अब यो पनि कति पुरा कार्यान्वयन हुन्छ कि हुँदैन यसमा पनि शङ्का छ।
अब ठिकै छ विरोधको लागि। अब यो फेरि यस्तो कार्यक्रममा आउनु पनि अलिकति डर लाग्छ, अब बजेटको फ्याक्ट कुरा भन्नुपर्छ, त्यो गर्दाखेरि विरोध गरे जस्तो हुन्छ होइन। सब कुरा विरोध नगरौँ भन्ने चाहनामा छु म। विनोदजीले बोलाउनु पऱ्यो, आइहालेँ।
अब ओम मिश्रजी कैलाली उद्योग वाणिज्य सङ्घको महासचिव हुनुहुन्छ। उद्योग पर्यटन मन्त्रालयको बजेट सरसर्ती हेरेको मैले पनि 40 पृष्ठ टेन्टेटिभली त्यहाँ लेखिएको छ धेरै कुराहरू। एक जिल्ला एक उद्योग, यो सहज नाराहरू हुन्छन्, विगतदेखि हुँदै आएका नाराहरू। अब तपाईँहरू उद्योग वाणिज्य सङ्घको नेतृत्व पनि गरिरहनु भएको छ, आफै उद्योगी पनि हुनुहुन्छ। बजेट, हाम्रो यो बजेट बनाउने प्रक्रियालाई कसरी हेर्नु भएको छ? बजेट कस्तो छ भन्दा पनि तपाईँहरू सहभागी, तपाईँहरूले पनि अपनत्व लिएको बजेट हो कि हो यो?
गोविन्दजी धन्यवाद। सर्वप्रथम मैले यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहेँ, किनभने यहाँले कैलाली उद्योग वाणिज्य सङ्घलाई सम्झिनु भयो र निजी क्षेत्रको, समग्र निजी क्षेत्रको भोइस राख्ने मौका र निजी क्षेत्रले बजेटलाई कसरी हेरेको छ भन्ने कुरा राख्ने मौका दिनुभएको छ, यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिलो कुरा त के हो भने बजेट भनेको के हो त, बजेट केलाई भन्छन् त, बजेटलाई हामीले डिफाइन कसरी गर्ने त भन्ने कुरा त्यो बुझ्नु जरुरी हुन्छ क्या। बजेटलाई डिफाइन गर्दाखेरि त्यो बजेट समय सापेक्ष र समाजप्रति उत्तरदायी भएको छ कि छैन त, त्यसलाई त्यसरी डिफाइन गर्न सक्ने स्थिति छ कि छैन त, त्यो बजेट आएको अवस्था त्यसरी छ कि छैन, त्यसरी अपनत्व लिने स्थिति छ कि छैन त भन्ने कुरा सबभन्दा पहिला बुझ्नुपर्ने हुन्छ। अहिलेको बजेट कस्तो खालको छ भने समाज एकातिर छ, आवश्यकता एकातिर छ र हाम्रा राजनीतिक पार्टीहरूका इच्छा आकाङ्क्षा, आफ्ना आफ्ना व्यक्तिगत इच्छा आकाङ्क्षा एकातिर छन् र इच्छा आकाङ्क्षा भनेको राजनीतिक पार्टीका र त्यो पार्टीभित्र हालीमुहाली भएका नेताहरूको मात्र बजेट देखिएको छ। यसले समाजलाई, निजी क्षेत्रलाई र प्रदेशलाई केही पनि दिएको छैन र यो निरन्तर 74 सालदेखि पहिलो जब खाका बजेटको कोरियो सुदूरपश्चिममा, कमसेकम हामीले के गर्नुपर्ने थियो भने 74 सालदेखि लिएर 50 वर्ष कार्ययोजना तयार गरेर अगाडि बढ्नुपर्ने हुन्थ्यो के। वार्षिक बजेटको कुरा गर्नुपर्ने त्यो ठाउँमा पञ्चवर्षीय योजनाका कुरा हुन्थे, बहुपञ्चवर्षीय योजनाका कुरा हुन्थे भने 50 वर्ष पछिसम्मको खाका तयार गरेर यदि हामीले पहिलो बजेटको निभ राखेको भए सायद त्यो सार्थक हुन्थ्यो होला। गल्ती हामीबाट भइसक्यो, त्यो गल्तीलाई सच्याउनेतिर हामी अझ पनि गएका छैनौँ। अझ पनि हामी कहाँ छौँ भने निजी क्षेत्र कहाँ छ त, निजी क्षेत्रको दायित्व के हो त, निजी क्षेत्र भनेको प्रदेशको लागि कति महत्त्वपूर्ण अङ्ग हो त भन्ने कुरा अझ पनि बुझ्न सकिएको अवस्था छैन। निजी क्षेत्रलाई के गरेछ भने यो त त्यतिकै के हो भने फटाहरूको ग्रुप हो अथवा लुटेराहरूको ग्रुप हो अथवा कमिसनखोरको ग्रुप हो या जनतालाई लुट्ने लुटाहरूको ग्रुप हो भन्ने खालको तरिकाले निजी क्षेत्रले लिएको छ। जुन तरिकाले सोच्ने प्रवृत्ति छ त्यो सोच्ने प्रवृत्तिको आधारमा जुन सोच छ त्यो तरिकाको बजेट ठिक छ, तर त्यो निजी क्षेत्रले त्यसलाई स्वीकार गर्न सकेको अवस्था छैन।
भनेको हिजो संसदमा पनि बहसका क्रममा एकजना सांसदले भन्नुभएको थियो, मन्त्रीको खुट्टा ढोक्दा पनि बजेट पाएन भनेर। अहिलेको स्थिति बजेट ल्याउने तरिका, बजेटमा सहभागी हुने व्यक्तिहरू, सुझाव दिने, यो सीमित मान्छेहरूको हातमा छ। भनेको तपाईँहरू जस्तो निजी क्षेत्र यसमा सहभागी छैन।
मैले यहाँलाई एउटा कुरा भने नि त, गल्ती 74मा भइसक्यो। पुरानो घरलाई मर्मत गर्दाखेरि बडा गाह्रो हुन्छ, तर नयाँ घरको संरचना गर्नुभन्दा अगाडि हामीले के गर्छौँ भने त्यसलाई प्लानिङ बेसमा जान सकिने स्थिति हुन्छ। 74मा प्रदेश जब लागू भएको थियो, पहिलो बजेटको खाका कोर्दाखेरिदेखि नै कमी कमजोरीहरू सुरु भइसक्यो। त्यतिखेरदेखि निजी क्षेत्र बनाउने काम भएन। निजी क्षेत्र भनेको कमसेकम भोलिको दिनमा रोजगार सिर्जना गर्ने, भएको रोजगारलाई बचाउने र त्यसपछि गएर जनताको घर दैलोमा गएर उसलाई सेवा सुविधा दिने क्षेत्र हो कि होइन? निजी क्षेत्र भएन भने यदि सम्पूर्ण निजी क्षेत्र बन्द गरिदिउँ एकछिनको लागि, एक महिना बन्द गरौँ, त्यसपछि गएर प्रदेश चल्छ, राज्य चल्छ, कुनै पनि चिज चलायमान हुनसक्छ? हुँदैन। भनेपछि निजी क्षेत्रलाई बुझ्ने तरिका, निजी क्षेत्रलाई अहिले कुन तरिकाले बुझिएको छ भन्ने कुरा यहाँबाट, यो बजेटबाट प्रश्न हुन्छ।
अब म मुकुन्दजीतिर जान चाहन्छु। यहाँले चाहिँ यो बजेट, खास गरी ब्याङ्किङ सेक्टर पनि एउटा महत्त्वपूर्ण पाटो हो अर्थतन्त्रको लागि र बजेटसँग जोडिएको हुन्छ। यहाँहरू पनि कैलाली को ब्याङ्कर्सको अध्यक्ष हुनुहुन्छ, यहाँहरूले कसरी हेर्नु भएको छ?
धन्यवाद। अब अहिलेसम्मका बजेटको सबै एउटा एसेसमेन्ट गर्ने हो भने अधिकांश बजेटहरूको चाहिँ प्लानिङ चाहिँ बजेटमा आउने कुरो चाहिँ राम्रो हुने, एक्जिक्युसनको पार्ट चाहिँ त्यति इफेक्टिभ नभए, प्रभावकारी नभएको देखिन्छ। यो बजेटहरूमा पनि अघि पनि कुरा धेरै उठिसकेको छ होइन। स्पेसल्ली हाम्रो यो ब्याङ्कसँग के रिलेटेड छ त यो बजेट भन्दाखेरि यसमा मैले यसो हेरेको थिएँ, एग्रिकल्चर सेक्टरमा चाहिँ सरकारले सर्टेन पैसा ब्याज अनुदानको लागि भनेर प्रदेश सरकारले छुट्याएको छ। अब यो चिजको लागि भोलि गएर एउटा कृषिलाई अहिलेको महत्त्वपूर्ण पार्ट भनेको हाम्रो चाहिँ कृषि व्यवसाय नै हो, जुन हामी अहिले अधिकांश हाम्रो दैनिक जीवनयापनका वस्तुहरू हामी अहिले पनि इन्डियाबाट आइरहेको छ र हाम्रा चाहिँ उर्वर भूमिहरू पहाडमा अधिकांश जहाँ हामी अर्ग्यानिक खानेकुराहरू उत्पादन गर्न सक्छौँ ती खेतहरू बाँझा छन् होइन। त्यसमा मान्छेहरूलाई खेती कृषिलाई व्यवसायीकरण गर्न र कृषिमा पनि एउटा लागेर मान्छेले पैसा कमाउन सक्छ भनेर मान्छेमा एउटा कन्फिडेन्स डेभलप गर्नका लागि चाहिँ एउटा स्थानीय तहदेखि प्रदेश सरकारदेखि केन्द्र सरकारको चाहिँ एकदम निकै महत्त्वपूर्ण यसमा भूमिका रहन्छ। जुन कुरा अहिले हाम्रो यहाँको मान्छेले त्यो कृषि व्यवसायलाई नपत्याएर र त्यसमा लागेको कृषिमा भएका मान्छे पनि कृषिमा लागेर र त्यो खालको चाहिँ रिजल्ट नदेखाएको कारणले गर्दाखेरि हाम्रो मान्छेहरू बिस्तारै इन्डियादेखि तेस्रो मुलुकमा पलायन भइरहेको स्थिति तपाईँ हामीले देखेका छौँ। भने जबसम्म हामीले हाम्रो लागि खाद्य आफै उत्पादन गर्दैनौँ र त्यो चिजको एउटा स्योरिटी हुँदैन तबसम्म हामीलाई भोलि खाद्य सङ्कटको अवस्थामा पनि त यो चिज अप्ठ्यारो हुनसक्छ होइन। त्यस्तो खालको एउटा इफेक्टिभ नीति सरकारी निकायहरू बिच र निजी क्षेत्रका सरकारी ब्याङ्कहरूलाई चाहिँ यसमा सँगै एउटा खालको चाहिँ भनौँ न इन्ट्रेक्सन चाहिँ जुन टाइम एन्ड एउटा उसमा चाहिँ रिभ्यू हुनुपर्थ्यो या त्यो रिभ्यू गर्ने मेकानिजम हुनुपर्थ्यो त्यो छैन। सबैले सरकारी अफिस आफ्नो तालमा अगाडि बढ्ने, प्राइभेट ब्याङ्क लगानी गर्नुमा अरू ब्याङ्कहरू पनि आफ्नो तालमा अगाडि लगानी गर्दै जाने, तर त्यसको चाहिँ एक आपसमा कृषि हुने त ब्याङ्कले अनुदान दिँदैमा सरकारले अनुदान त व्यवस्था त्यो त चल्दैन। त्यसमा त कृषिका कैयौँ निकायहरू पनि छन्, ब्याङ्क पनि होला, बजार होला, यो सबै चिजको समन्वय गर्नका लागि चाहिँ एउटा प्रोपर मेकानिजमका कुराहरू पनि कतिपय हुनुपर्ने र त्यो खालको चाहिँ त्यसमा अनुदान मात्रै व्यवस्था गरिएका कारणले गर्दाखेरि र अनुदान पनिलाई कसरी समेट्ने भन्ने कुरा चाहिँ अझै त्यसको चाहिँ जुन प्रचार प्रसार र पब्लिकसम्म जानुपर्ने थियो त्यो खालको चाहिँ नगएको पनि देखिन्छ।
अब सुरेन्द्रजी हुनुहुन्छ, हार्डवेयर व्यवसाय सङ्घको अध्यक्ष हुनुहुन्छ। खास गरी अहिले यो व्यावसायिक सेक्टर वा योसँग जोडिएका मान्छेहरू त्यति धेरै यस्तो छलफलहरूमा त्यति रुचि राख्दैनन्। व्यावसायिक सेक्टर असाध्यै मारमा छ, असाध्यै ठुलो पीडामा छ विगत केही वर्षदेखि। यहाँहरू पनि यसमा लामो समयदेखि व्यवसाय गरिरहनु भएको छ। सरकारको नीतिहरू बजेटमा तपाईँहरू अनुकूल या तपाईँहरूलाई सहज हुने गरी या तपाईँहरूको अहिले गरेर आएको व्यवसायलाई अझ सहज हुने गरी आएको छ कि छैन, यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद। म निवर्तमान अध्यक्ष। बेसिकली मैले देखेको के हुन्छ भने सबैभन्दा पहिला तपाईँको क्ल्यारिटी हुनुपर्छ। Clarity of thought, clarity of dream, clarity of vision. सबैभन्दा यो कुरालाई ध्यान हामी यदि प्लानिङ र स्ट्राटेजी हाम्रो क्लियर छ भने क्ल्यारिटी, सबै चिजको क्ल्यारिटी हुन्छ र त्यही हिसाबले प्लान गर्न सकिन्छ। आज सिम्पल वेमा हेर्ने हो भने मैले सरस्वती यस्तै बजेट हेरेको अहिलेको, त त्यसमा 31 अरब 63 करोडको बजेट छ। त त्यसमा मैले हेरेँ राजस्व कसरी म्याच गरिरहेछ भन्दाखेरि हेर्दै 5.5% 1 अरब 60 करोड चाहिँ सेल्फ डिपेन्डेन्सीबाट हुँदैछ भन्नाले आफै गर्न सक्छ, त्यो पनि पुरा हुन्छ हुँदैन थाहा छैन। तब यो 5.5 हाम्रो आफ्नो त्यसैलाई लिएर हामी हिँड्छौँ भने कबसम्म कम्प्लिट वेमा हामी डिपेन्डेन्सी रहन्छ केन्द्र सरकारमाथि। र अर्को कुरो यसलाई हामीले बढाउन सक्यौँ भने अटोमेटिकल्ली तपाईँको प्राइभेट सेक्टर पनि ग्रो हुन्छ र डेभलपमेन्ट पनि त्यसै हिसाबले हुन्छ। अब सिम्पल वेमा हेर्ने हो भने आज अपर्च्युनिटिज छ हाम्रो सुदूरपश्चिममा। हामीले वास्तवमा लास्ट आज 15-20 वर्षदेखि सबैभन्दा बढी त मैले हाम्रो दिनेश सरकै सुनिरहेको छु, उहाँले रेगुलर वेमा भन्नुहुन्छ के के चाहिँ अपर्च्युनिटिज छ, तर खै ध्यान किन जाँदैन। अब सिम्पल वेमा हेर्ने भने कृषि नै, अब कृषिमा बेसिकली अब खालि त्यो बजेट त केही छोडेको छ, त्यो देखेँ मैले करिब 8 करोड जतिको, तर प्रब्लम के छ, किन मान्छे कृषिबाट उन्मुख भइरहेको छन्, बाहिर गइरहेको छन्, किन उनलाई लगानीमा इन्ट्रेस्टेड छैन? आजभन्दा 35 वर्ष अगाडि यहाँबाट तपाईँको जुन प्रोडक्सन हुन्थ्यो त्यो इभन हामीले एक्सपोर्ट गर्थ्यौँ। यहाँबाट ट्रेन बोर्डरसम्म ट्रेन आउँथ्यो गौरीफन्टासम्म, यहाँबाट तपाईँ श्रीलङ्का, बङ्गलादेश, साउथ इन्डिया जान्थ्यो। आजको मितिमा हामी 65% हामीले इम्पोर्ट गरिरहेका छौँ। त त्यसलाई कभरअप गर्नको लागि मोटिभेट गर्न सक्नुपर्छ कृषकलाई। उनको प्रब्लम के छ बेसिकली हेर्ने भने जसरी कोल्ड स्टोरेज छैन, त्यसले गर्दा उनीहरूमा एउटा सेफ सिक्योरिटी आइरहेको छैन कि कसरी हामी अगाडि बढ्ने भनेर। त्यसै गरी तपाईँ पर्यटन छ, आज वर्ल्डमा मान्छेहरू नेपाल भनेपछि ट्रेकिङको लागि इभन बिलियनर्सहरू, अस्ति मैले भर्खर थाहा पाएँ, बिलियनर्सहरू आफ्नो प्लेन चार्टर गरेर भए पनि काठमाडौँ त्रिभुवन विमानस्थलमा पार्क गरेर ट्रेकिङको लागि आउँछन् यहाँ। उनीहरू एबिसी र एबिसीको लागि आउन सक्छन् भने उनीहरू हाम्रो सुदूरपश्चिममा आउन सक्दैनन्। र सुदूरपश्चिममा हाम्रो खप्तड छ, बडी मालिका छ, अपिमाल, अन्य पनि धेरै छन्। त त्यसलाई हामीले जस्ट एउटा डेभलप गर्न लागि यो लास्ट हामीले हाम्रो एक्सपो थियो, त्यो एक्सपोको बेला हामीले एउटा उहाँलाई एडभाइस भनौँ या प्रस्ताव भनौँ राखेका थियौँ। खप्तडमै छ, खप्तडमा बिजुली र पानीको व्यवस्थापन गरिदियो भने प्राइभेट सेक्टरलाई 4 स्टार टेन्ट आउँछ, 3 स्टार टेन्ट आउँछ, एकोमोडेसन र फुडिङ चाहिँ प्राइभेट सेक्टरलाई दिइदियो भने ट्रेकिङको लागि कहीँ इभन टाढा नजाउँ, इन्डियाबाट धेरै कुरो सुरु भइहाल्छ। अब त्यस्तै गरेर धार्मिक पर्यटन यति छ हाम्रोमा, त्यसलाई जस्ट त्यसको लागि भिजन त बनाउनै पर्छ। हामीले 5 वर्षमा यतिजनालाई भित्राउनु छ र यतिबाट यहाँबाट हाम्रो त्यो सरकारको आम्दानी पनि बढ्छ र प्राइभेट सेक्टर पनि इम्प्लोय हुन्छ। आज जो मान्छे बाहिर गइरहेको छन् उनीहरू इम्प्लोय हुन्छन् त्यसमा। त्यसै गरेर अब भन्ने हो भने मेडिकल टुरिज्म, आज हाम्रो त्यत्रो ठुलो गेटा मेडिकल कलेज बनेको छ, त्यसको लागि केही सोचै आउँदैन। त्यो इन्डियाको हाम्रो आसपास यो छेउमा कहीँ पनि ठुलो हस्पिटल छैन त्यति ठुलो, त्यसलाई हामीले डेभलप गरिदियो भने मेडिकल टुरिज्म गजब बढ्छ। त्यस्तै गरेर इन्डस्ट्रियलाइजेसन छ, आज इन्डस्ट्रियल करिडरको कुरो आज यति वर्षदेखि भइरहेको छ, अहिलेसम्म इन्डस्ट्रियल करिडर छैन। 7वटा इन्डियन स्टेट भनेको हाम्रो ओभरनाइटको दूरीमा छन्। हामीले चाहिँ यहाँबाट हाम्रो सप्लाई हुनसक्छ, त्यहाँ उनीहरूको डिमान्ड उनको अनुसार त्यही हिसाबले प्रोडक्सन हाम्रो गर्न सकिन्छ। त भनाइ हो त एक्सपोर्ट हाम्रो लागि एक्सपोर्टमा धेरै अपर्च्युनिटी छ, तर त्यही हिसाबले मेन मुख्य कुरो चाहिँ मैले देखेको चाहिँ क्ल्यारिटी अफ भिजन।
अब दिनेशजी, उहाँले भनेका कुराहरूमा हामी यो भन्दै आएको धेरै वर्ष भयो, खप्तडमा किन जाने, त्यहाँ एकजना बिरामी भयो भने हस्पिटालिटी छैन, बाटोघाटो छैन, त्यो विगतको पर्यटकहरू जाँदा भोगेको अनुभवहरू पनि हो। यो खास गरिदिनु पर्ने कसले हो? राज्यले फेसिलिटेट गरिदिने हो कि या हामीले भन्दै आएको हामी इन्डिया र चाइनाको बिचमा छौँ, यति धेरै सम्भावना छ भन्दै आएको धेरै भयो, तर लगानीको स्थिति जहाँको त्यहीँ छ। यो कता तालमेल नमिल्या स्थिति हो के हो?
यो अब यो अल्टिमेटली कसले गर्ने त भन्दाखेरि एउटा चाहिँ घर राम्रो चलाउनलाई चाहिँ घरमुनिले नै चलाउने हो नि सिम्पली। भनेपछि त्यसै राज्य चलाउनलाई चाहिँ अब राजनेताहरूले नै चलाउने हो। सबै नीतिको राजा चाहिँ माओनीति भावनाले राजनीति नै, त्यसैले राजनीति भने हो। अब त्यो राजनीतिले नै चाहिँ हाम्रो एजुकेसन कस्तो हुने, हेल्थ फेसिलिटी कस्तो हुने भन्ने कुरा चाहिँ त्यसले नै गर्ने। हाम्रो संविधानमा तपाईँको 2072को संविधानमा शिक्षा, स्वास्थ्य, उद्योग, रोजगारी भन्ने कुरा मौलिक हकमा राखेको छ र उहाँहरूले नै राख्नु भएको, जसले अहिले सत्ता चलाइराख्नु भएको छ। र उहाँहरूले दुईचोटि दुईवटा पञ्चवर्षीय योजना आइसके। अब आज हामी 81-82मा छौँ होइन, 10 वर्ष भइसक्यो। 10 वर्षमा यो शिक्षा, रोजगारी, उद्योग धन्दा मौलिक अधिकारमा जो राख्नु भएको छ, त्यो मौलिक अधिकारमा राख्यो भन्ने कुरा त भोलि कसैले मुद्दा हाल्यो भने मुद्दा पनि लाग्छ कि। मौलिक अधिकारमा राख्ने अनि त्यसलाई मौलिक हकलाई प्रयोग गर्न नपाउने पनि संविधान हुन्छ। भनेपछि त्यो उन्मुख हामी कहीँ पनि देखिँदैनौँ। र यो समग्रमा भन्न खोजेको के भने यी अघि नै सबै साथीहरूले भन्नुभयो, अहिले हाम्रो यो जुन बजेट निर्माणको जुन प्रणाली छ नि, त्यो प्रायोरिटीको आधारमा छैन, पहुँचको आधारमा छ। सबभन्दा ठुलो विडम्बना त मैले विभिन्न फोरमहरूमा भन्ने गरेको छु, लास्ट इयरको नेपालको टोटल रिसर्च एन्ड डेभलपमेन्टको बजेट चाहिँ 1 अरब रुपियाँ थियो। म तपाईँलाई सानो एउटा होन्डा कम्पनी जसले मोटरसाइकल बनाउँछ जापानमा, त्यसको 100 अरब छ रिसर्च एन्ड डेभलपमेन्ट। उनीहरू कहाँ पुगिसके? अब धेरै रिसर्च गर्नु पनि छैन हामीसँग, हामी त भर्जिन छौँ, एकदम प्रायोरिटी छ भनेर भनिरहेको छौँ। तर हाम्रो समग्र देशको बजेट चाहिँ एउटा होन्डा कम्पनीको चाहिँ भन्दा भनौँ उसको तुलनामा 1% छ। भनेपछि हामीसँग यति धेरै रिसोर्सहरू छन्। अघि उहाँले भन्नुभयो क्ल्यारिटी, क्ल्यारिटी कसरी आउने हो त? रिसर्च गरेर आउने हो नि। हामीसँग जडीबुटी के छ, हामीसँग भएका खोला नालाहरू, हामीसँग हिम नदीहरूमा जम्मै चाहिँ हिम नदीमा पाल्ने माछा पालेर संसारलाई ओमेगा 3 को माछा खुवाउन सकिन्छ, त्यो केजमा पाल्न सकिन्छ। भनेपछि त्यो भनेको हाम्रो एकाधिकार हो, मोनोपोली हो बजार। के अरे हिम नदी त कसैले क्रिएट गर्न सक्दैन, त्यो त हामीसँग अलरेडी छ, त्यसमा हामी त्यो गर्न सक्छौँ। भनेपछि हामीले अब जुन अहिले पनि हामी 21% यो समग्र देशको कन्टेक्स्टमा चाहिँ 21% जनताहरू हाम्रो एब्सोल्युट पोभर्टीभन्दा तल छन्, जसले दिनको 200 रुपियाँ पनि कमाउँदैनन्, ती भनेका एब्सोल्युट पोभर्टीमा पर्छन्। भनेपछि यस्तो ठाउँमा अब नेताहरूले चाहिँ मैले चिन्या भरमा, मैले फलानाले सिफारिस गरिदिया भरमा, मलाई त के लाग्छ भने यो जो फन्डामेन्टल छ नि बजेट बनाउने, यो चाहिँ यो निर्वाचित पदाधिकारीहरूले बनाउनु दिनुहुन्न जस्तो लाग्छ, एक्सपर्टलाई बनाउनु दिनुपर्छ। अघि उहाँले भन्नुभयो नि प्राइभेट सेक्टर बैङ्क आओस्, त्यसमा के अरे उद्योग वाणिज्यसँग आओस् अथवा अरू विज्ञहरू अर्थशास्त्रीहरू आउन्, उहाँहरूले जसले भोलि चुनाव लड्न जान्छ उसले बजेट बनाउने हो भने त उसले त्यहाँ किनारको मन्दिरको फेन्सिङमा हालिदिएन, अर्को चाहिँ के अरे कसैको पिचास पुज्नेमा हालिदिएन, अथवा कहीँ सानो कलरोडमा हालिदिएन भने त उसले त भोलि चुनावै जित्दैन। भनेपछि उसको पनि बाध्यता छ।
उसले चुनाव जित्नु छ जसरी पनि।
अहिलेको बजेट त अझ सबै मन्त्रालयहरूमा ताला लगाएर भित्र बसेर बनाइएको थियो।
हो, त्यो भन्नाले कुनै पनि विज्ञता भन्ने कुरा उहाँहरूलाई थाहा छैन, धेरै कुरा मलाई पनि थाहा छैन, सुरेनजीलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। तर आजको डेटमा त एक्सपर्टिज हामी किन्न सक्छौँ नि। म तपाईँलाई एउटा अर्को तुलना लाग्यो, जस्तै टुरिज्म र एग्रिकल्चरको अघि हामीले कुरा गऱ्यौँ, त्यसै मैले अहिले धेरै धेरै ठुलो चाहिँ सम्भावना बोकेको सेक्टर भनेको IT sector देखिरहेको छु। आजको नागरिक भनेको ग्लोबल सिटिजन हो। तपाईँको के अरे वासिङटनमा भएको अपर्च्युनिटी तपाईँ क्यापेबल हो भने तपाईँ लिन सक्नुहुन्छ, यदि तपाईँ क्यापेबल हुनुहुन्न भने तपाईँको घर छेउको अपर्च्युनिटी पनि अरूले लगेर जान्छ। भनेपछि त्यो ग्लोबल भिलेजको अवधारणा भने पनि त्यो हो। त्यसलाई ग्लोबल भिलेज बनाउनमा केले मद्दत गर्यो भने सबैभन्दा ठुलो IT sector हो। त्यो IT सेक्टरको जिडिपी कन्ट्रिब्युसन आजको डेटमा लगभग लगभग 1.5% कन्ट्रिब्युसन छ नेसनल बजेटमा। भनेपछि आज धेरै युवाहरू जसले नेपालमा बसेर IT अलिअलि पढेर काम गरिरहेछन्, कोही न्युजिल्यान्डको कम्पनीमा घर कोठाभित्र बसेर काम गरिरहेछ। भनेपछि हाम्रो प्रदेश सरकारले IT institute बनाएर धनगढीलाई आइटीमय बनाए के बिग्रिन्थ्यो र? आज सुन्दर पिचाईदेखि लिएर गुगल, फेसबुकका सबै सिइओहरू चाहिँ इन्डियाका मान्छेहरू चाहिँ संसारभरि आइटीमा एक्सपर्ट भइरहेछन् भने भोलि त्यसले चाहिँ हाम्रो जिडिपी तुरुन्तै चाहिँ तपाईँको 25-30% तुरुन्तै बढाइदिन सक्छ 2 वर्षमा। भनेपछि त्यो सेक्टरमा हामी लागेको खै। त्यसैले यो फन्डामेन्टल मिस्टेक कहाँ भइसक्यो भने जो हाम्रा चुनाव लड्ने मान्छेले बजेट बनाउन थाले, उनीहरूले आफ्नो आसेपासे भोट ब्याङ्क वरिपरि अहिले त्यहीँभित्रका चाहिँ मान्छेहरूको मन्त्रीहरूको बिचमा अथवा सभासदको बिचमा पनि बोलीचाली बन्द भए होला जस्तो लाग्छ मलाई, मेरो अनुमान। किनभने उसले भनेको ठाउँमा बजेट हाल्न सकेन, उसले पठाएको लिस्ट काटियो, उसले कसरी हो खोसाखोस। यसरी पनि काहीँ बजेट हुन्छ, यसरी पनि काहीँ देश चल्छ। हाम्रो त्यो बिउ हो, त्यो बिउलाई कसरी सदुपयोग गर्ने त्यो कुरा चाहिँ गर्नुपर्ने। अर्को कुरा, जब हामीसँग बजेट छैन त्यो हाम्रो चाहिँ समस्या हो। तर राज्य भने त राज्यले त पोलिसी बनाउने हो नि। यो बजेट 31 खरब अथवा 31 अरब कति अरब भन्ने भन्दा पनि मलाई के लाग्छ भने राज्यले नीति बनायो भने तुरुन्तै सुदूरपश्चिमलाई चाहिँ एउटा भोलि पब्लिक प्राइभेट पार्टनरसिपको मोडल त हामीले ल्याएका छौँ नि, त्यो मोडलमा गएर एउटा IT institute गर्ने हो भने कसले लगानी गर्दैन? उहाँहरू बैङ्कले चाहिँ कहाँ लगानी गर्ने भने उहाँहरूलाई समस्या भइरहेछ, ब्याज पनि घटेको छ, पैसा छैन। एउटा चाहिँ फास्ट ट्र्याक बनाउने बाटो, एउटा बाटो बनाउनलाई चाहिँ ल निजी सेक्टरले 30 वर्षसम्म बिओटी मोडलबाट बिल्ड अपरेट एन्ड ट्रान्सफर भन्ने छ, त्यो सिस्टमबाट गएर चाहिँ ल बनाउनुहोस् भनेर भने भए लगानीकर्ता त पैसा भयो भने आउने। हेर्नुहोस् भोलि यहाँ मात्र होइन संसारभरिका मान्छे आउन सक्छन्। म तपाईँलाई भन्छु सिम्पली हामीसँग पैसा नभए होइन, त्यसलाई हामीले चलायमान गर्न नसकेका हो। आज धनगढीका उहाँ मुकुन्दजीलाई बढी थाहा होला, धनगढीका बैङ्क जति पनि यहाँ बैङ्कका लकरहरू छन् त्यो सबैमा चाहिँ मान्छेहरूले लकर पाउने चाहिँ ऊ छैन। कैलाली जिल्लाको जनसङ्ख्या लगभग 8-9 करोड के अरे 8-9 लाख चान्चुन भइसक्यो। एभरेज फ्यामिली साइज 4-5 जनाको मान्छे भन्ने हो भने लगभग लगभग 1.75-2 लाख परिवार हुन्छ। त्यसमा 1.5 लाख अथवा अरू परिवारलाई बिर्सिनुहोस्, 50,000 परिवारसँग 10 तोला सुन छ। त्यसलाई कन्भर्ट गर्नुहोस् त। हामीसँग हाइड्रो यहाँ खानडाँडामा हिल स्टेसन हो, भोलि कम्युनिटी एउटा रिसोर्ट बन्न सक्छ। त्यो कम्युनिटी रिसोर्ट बनाएर सरकारले 30 वर्षलाई 30-40 वर्षलाई जग्गा दिइदिने हो भने हामी बनाउँछौँ, भोलि हामी बनाउन सुरु गर्छौँ। तर सरकारले त्यस्तो खालको फेसिलिटेसनहरू गरिदिनु पऱ्यो कि जसले चाहिँ यहाँ भोलि एउटा इकोनोमी भने त इकोनोमीको बेस भएन भने त्यहाँ पोलिटिकल सुपर स्ट्रक्चर खडा हुँदैन। तपाईँ हामीले देखाएको छौँ नि, रसिया हिजो सामरिक महत्त्वको हिसाबले संसारलाई जित्न आज पनि कसैले सक्दैन। तर त्यो 13वटा चिरामा किन बाँडियो भने त्यहाँ आर्थिक अभाव भयो। आज त्यो देशका नागरिकहरू संसारभरि चाहिँ लज्जास्पद काम गर्न बाध्य छन्। भनेपछि त्यो इकोनोमी भनेको चाहिँ यो राजनीतिक महल खडा गर्ने चाहिँ त्यो ठुलो जग हो कि त्यो भने त्यतातिर राजनीतिक नेताहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको नीतिहरूको माउनीति राजनीति हो। राजनीति ठिकठाक ठाउँमा भएन भने, ठिक व्यक्ति ठिक ठाउँमा भएन भने, एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले बायोलोजीबाट मास्टर गर्नुभएको थियो।
हो,
उहाँले भन्दै हुन्थ्यो मैले चाहिँ खानडाँडामा कुन धान फल्नुपर्छ, कुन धान फलाउनुपर्छ भन्ने रिसर्च गर्नुपर्ने मान्छे म भन्सारमा बसेको छु। भनेको त्यस्तो धेरै पात्रहरू होलान्, धेरै व्यक्तिहरू होलान्, धेरै मान्छेलाई त हामीले देशमा रोक्न पनि सकेका छैनौँ। ओमजी, अब खास गरी तपाईँहरूकै अभियानमा, खास गरी कैलाली उद्योग वाणिज्य सङ्घकै अभियानमा यहाँ ठुल्ठुला प्रोजेक्टहरू गेटा मेडिकल कलेजदेखि लिएर गेटा एयरपोर्टदेखि लिएर धेरै सडकहरू, धेरै अभियानहरू, सुन्दरपश्चिम अभियानहरू सुरु भए। तर अहिले राज्यले खास गरी निजी क्षेत्रलाई, यहाँहरू जस्तोलाई टेर्न छोडेको हो, चाहे बजेटमा होस् चाहे अन्य सहकार्यका कुराहरूमा होस्।
वास्तवमा धेरै कुराहरू त आए। यहाँले जुन कुरा राख्नुभयो, जुन कैलाली उद्योग वाणिज्य सङ्घको जुन विगतको इतिहास छ, वास्तवमा सराहनीय इतिहास छ, एकदम सबैले सम्मान गर्नुपर्ने इतिहास छ र त्यसमा हामी पनि सम्मान गर्छौँ, किनभने हामी त्यसैको छातामुनि छौँ अझ पनि। र जुन बेला राज्यमा राजनीतिक पार्टीहरूको अस्तित्व थिएन, राज्य संरचनाले धेरै जस्तो कुराहरूमा धेरै ठाउँमा पहुँच थिएन, त्यो अवस्थामा कैलाली उद्योग वाणिज्य सङ्घले सबै चिजको आफ्नो एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको र त्यो सकारात्मक सोच र एउटा क्रिएटिभिटी जुन हामीले भन्छौँ, जस्तै सुरेन्द्रले भन्यो कि क्ल्यारिटीको जुन कुरा थियो, एउटा भिजनको कुरा थियो, त्यो क्ल्यारिटी प्लस भिजन सहितको नेतृत्व र त्यो समय पनि त्यसै थियो। त्यो अवस्थामा हामीले एयरपोर्टका जुन कुरा गऱ्यौँ, वास्तवमा अहिले आएर एयरपोर्ट त्यो स्तरमा पुगेको छ, त्यो then भनेको निजी क्षेत्रको then छ। त्यसपछि निजी क्षेत्र अरू कुराहरू पनि राख्यो, तर पछि गएर जुन देशमा शान्ति प्रक्रिया आयो, राजनीतिक पार्टीहरू एउटै थलोमा आएपछि जब गुटबन्दी तिनीहरूको भयो, त्यसपछि गएर निजी क्षेत्रका अधिकारहरू खोसिँदै गए र उनीहरूले सम्पूर्ण अधिकार आफूमा निहित गर्न थाले। यसको एउटै मात्र कुरा के हुनसक्छ भने सङ्कीर्ण सोचाइ। निजी क्षेत्रले धेरै कुराहरू गर्न सक्छ भन्ने कुरा उहाँलाई थाहा छ, तर निजी क्षेत्रलाई त्यो अधिकार हामीले दिने हो भने हाम्रो राजनीति सिद्धिन्छ, हाम्रो रोजीरोटी खोसिन्छ भन्ने कुरा पनि उहाँलाई थाहा छ। त्यसले गर्दाखेरि पोलिसी मेकिङको जुन लेभल छ, जबसम्म क्लियर पोलिसी राज्यले बनाउँदैन तबसम्म त्यो राज्यको विकास हुँदैन। जस्तै अघि नै कुरा भयो कि हामीसँग सम्भावनाहरू छ। अझ अहिले राजनीतिक पार्टीहरूलाई यदि सोध्ने हो भने तपाईँहरूले जुन कुराहरू अहिले गरिराख्नु भएको छ, बजेट विनियोजित जुन तरिकाले तपाईँहरूको भइरहेछ, कुन आधारमा गर्दै हुनुहुन्छ भने 30 वर्ष अगाडिको डेटाको बेसमा गरिरहेछ। अहिले आएर वर्तमान अवस्थामा त्यसको अवस्था के छ, त्यो रिसोर्सको अवस्था के छ, त्यसको मूल्याङ्कन र त्यसको शोध अझसम्म छैन। हामीले गर्नुपर्ने कुरा के हो भने हाम्रो वर्तमान अवस्थामा हामीसँग स्रोत साधनको अवस्था के छ, हामीसँग स्रोतको अवस्था के छ र त्यो स्रोतलाई सही तरिकाले परिचालन हामीले गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा यदि त्यो बुझ्ने हो भने अनि बल्ल गएर बजेट बन्छ र त्यो बजेट सार्थक पनि हुन्छ, त्यो बजेट काम पनि लाग्छ। तर अहिलेको अवस्था कस्तो देखियो भने पुराना डाटाहरूलाई लिएर त्यसको आधारमा अहिले गएर बजेट बनाउने काम छ र त्यो बजेट कुनै ठाउँमा उपयोगिता त्यसको छैन, बजेट बन्छ, त्यसपछि गएर कार्यान्वयन गर्ने ठाउँमा गएर त्यहाँ विवाद उत्पन्न हुन्छ। यसको एउटा सानो उदाहरण के छ भने हामीसँग सबभन्दा ठुलो सेती प्रोजेक्टको जुन कुरा थियो, कति वर्ष भयो त? जहाँसम्म मलाई लाग्छ 30 देखि 32 वर्ष सेती प्रोजेक्टको कुरा उठाउँदा मात्रै भइसकेको छ। र 30 वर्ष अगाडि सेती प्रोजेक्ट बनाउँदाखेरिको त्यसको लागतको कुरा, त्यसपछि गएर त्यति के अरे त्यसको पानीको स्तरको कुरा, त्यसपछि गएर त्यहाँबाट आएको त्यो विद्युतलाई बेच्ने र उपयोगिताको कुरा फरक थियो होला। र अझ पनि त्यही कुरालाई लिएर हामी अगाडि बढ्छौँ भने र त्यो सेती प्रोजेक्ट कम्प्लिट होला। त्यस्ता धेरै उदाहरणहरू छन् हामीसँग। यहीँनिर एउटा कुरा गरौँ न, सुदूरपश्चिमको
अहिले तपाईँहरूले नोटिफाई गरेको चाहिँ खास गरी तपाईँहरू विगत लामो समयदेखि यसमा हुनुहुन्छ, हाम्रा प्रोजेक्टहरू तपाईँहरू उद्योग व्यवसायले फाइन्ड आउट गरेको, नोटिफाई गरेका कुराहरू के के अपुरा हुन्, अब गर्नुपर्ने 1 2 3 तपाईँले मेगा प्रोजेक्ट भनेका कुरा
नै के के पुरा भन्ने कुरा गर्नुहोस् न, के के अपुराको कुरा नगर्नुहोस्, के के पुरा भयो त? निजी क्षेत्रले विमानस्थललाई अपग्रेड गरिदिएको कारणले गर्दाखेरि सबै अझ साँझ बिहान त्यहाँ विमान चढ्दैछन्। राज्यलाई त्यो जिम्मा दिने हो भने राज्यले अहिलेसम्म त्यो गर्न सक्थ्यो र? सक्थेन नि। भने एउटा सानो कुरा हामीले के गरेको, निजी क्षेत्रलाई औद्योगिक क्षेत्र चाहिन्छ भन्ने कुरा 63मा उठेको कुरा हो। 63 भन्दा अगाडिको राज्यको संरचना कस्तो खालको थियो, त्यो संरचनाको बेलादेखि उठाएको कुरा राज्य संरचना फेडरल सिस्टममा गइसकेपछि पनि फेरि पनि यो कुराहरू हामी उठाइरहेछौँ। अझ पनि राज्यले हामीलाई त्यो निजी क्षेत्रलाई चाहिने जुन औद्योगिक क्षेत्र अझ पनि त्यसलाई दिन सकेको स्थिति छैन। कहिले त्यो कञ्चनपुरको छेलामा गएर कुरा गर्छन्, कहिले गएर डुडेढारसम्म पुग्छन्, त्यो बिचमा दौड्ने काम मात्र भइरहेछ। जुन राजनीतिक पार्टीको जुन नेताको पहुँच जहाँ छ त्यसले त्यो क्षेत्र देखाउँछ, त्यसको उद्घाटन गर्छ अनि कर्णाली तरेर पारी गइसक्यो बिर्सिन्छ। भने निजी क्षेत्रको कुरा, निजी क्षेत्रलाई औद्योगिक क्षेत्रको कुरा उठाएको छ, त्यो त्यहीँ छ। सेजको कुरा उठाएको थियो, तर केही कुराहरू त्यहाँ प्राविधिक कमी कमजोरीले गर्दाखेरि त्यो सेजको कुरा हामीले उठाउन छोडेका छौँ। कारण के हो भने हामीसँग उत्पादन भएको वस्तुको 70% हामीले एक्सपोर्ट गर्नुपर्छ भन्ने कुराको लागि गर्दाखेरि हामीले ओझेलमा परेका छौँ। कारण के हो भने हामीसँग त्यो रिसोर्स पनि छैन, हामीसँग त्यो खालको सम्भावना, त्यो त्यसमा उद्योग स्थापना गर्ने त्यो अहिले क्षमता वृद्धि हाम्रो भएको छैन। त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई पर सारेका छौँ। तर पनि निजी क्षेत्रलाई चाहिने भनेको औद्योगिक क्षेत्र यदि हामीलाई दिने हो भने उद्योगहरूलाई साना साना उद्योगदेखि लिएर केही मजला खालका उद्योग स्थापना गर्न सक्ने वातावरण सिर्जना त हुन्थ्यो नि त। र अहिले एउटा व्यापारीले, एउटा निजी उद्योगपतिले म एउटा उद्योग लगाउँछु भन्ने कुरा गर्यो भने उसको सम्पूर्ण लगानी त त्यो जग्गा जमिन किन्नमा जान्छ। भनेपछि उसले त्यसपछि उद्योग सञ्चालन कसरी गर्छ? राज्यको दायित्व के त? राज्यको दायित्व भनेको उसलाई उद्योगीलाई बढीभन्दा बढी सुख सुविधाहरू दिएर प्रोत्साहित गर्ने जिम्मा राज्यको हुनुपर्ने ठाउँमा राज्य निरुत्साहित गर्नेतिर छ। यहाँ डेटामा के कुरा देखिएको छ भने 3900 उद्योग नयाँ दर, 30वटा उद्योगमा घटेर गएर 50वटा उद्योगमा हामी पुगेका छौँ भन्ने कुरा हामी छौँ।
उद्योग बढेको होइन, निजी क्षेत्रको उसमा उद्योग घटेको छ। र बजेट बनाउँदाखेरि बजेटको किताबमा के छ भने उद्योगहरू स्थापना के अरे यति उद्योग दर्ता भएका, ती दर्ता कहाँ भयो त? राजनीतिक पार्टीको कागजमा दर्ता भएका छन्, त्यो कुनै व्यवसायको उसमा दर्ता भएका छन्। त्यसले गर्दा यी कुरा कस्ता छन् भने सबै कुराहरू भनेको दियो स्वप्न देखाउने खालको मात्र छ। निजी क्षेत्रलाई अझसम्म पनि निजी क्षेत्र हाम्रो राज्यको एउटा मुख्य अङ्ग हो, यसले आर्थिक मेरुदण्ड हो भन्ने कुरा अझ पनि सोचेको छैन।
मुकुन्दजी, अब बैंकरबाट हेर्दाखेरि यी सबै कुराहरू खास गरी अब बैंक प्रति अहिले कैलालीमा बैंकहरूको सङ्ख्या पनि बढेको छ, लगानीको हिसाबमा यद्यपि यहाँहरू केन्द्रसँग जोडिनु भएको हुन्छ, धेरै कुराहरू तपाईँहरूको एफिलिएसन फरक हुन्छ, यद्यपि सहज रूपमा एउटा व्यवसायीले व्यवसाय गर्ने वातावरण अहिले पनि बैङ्कको साइडबाट भइरहेको छ कि छैन? तपाईँले दिने ब्याज सहुलियतका कुराहरू अन्य कुराहरू होलान्, राज्यले अप्ठ्यारो परेको बेला बैङ्कहरूलाई गुहार छ, तर कहिलेकाहीँ यो सहजीकरण चाहिँ राज्यसँग यहाँहरूको हुन्छ कि हुँदैन?
यो अब ब्याङ्किङ क्षेत्र भनेको चाहिँ यो अर्थतन्त्रलाई एउटा चलायमान बनाउने एउटा इन्स्टिट्युसन पनि हो, क्षेत्र पनि हो होइन। अब ब्याङ्कले यो विभिन्न समयहरूमा जस्तो अहिलेको जति पनि हामी पछिल्लो समय चाहिँ व्यापार व्यवसाय जति पनि मान्छेहरू व्यापार क्षेत्रमा व्यवसाय क्षेत्रमा आउनु भएको छ त्यो अवश्य नै ब्याङ्किङ क्षेत्रको यसमा महत्त्वपूर्ण योगदान छ। र अब जति पनि हामी अहिले काम गरिरहेछौँ र जस्तो खालको चाहिँ अब यससँग चाहिँ यो हरेक क्षेत्र कस्तो हुने भन्ने कुरा चाहिँ अब त्यसमा देशको प्रदेशको आउने बजेटले पनि त्यसलाई ड्राइभ गर्छ होइन। अब हाम्रा बजेटहरू चाहिँ कस्ता छन् भने अब हामी त्यो कुरा धेरै काम कम र हामी एउटा परम्परालाई कन्टिन्युएसन मात्रै भइरहेछ क्या। बजेट आउने भने चाहिँ हरेक वर्ष आइरहेछ होइन। त्यसले खासै आम जनजीवनमा चाहिँ प्रत्येक वर्षको बजेटले केही चेन्जेसहरू आउनुपर्ने हो नि त होइन। त्यो चेन्जेस त केही पनि छैन, आयो सकियो होइन। अहिले हाम्रो सोह्र सरा चलिरहेछ, अब यो चल्ने हो, अब यस्तै त्यो पनि आयो सकियो चल्यो होइन। यो कन्टिन्युएसनले हुँदैन, थिङ्क बियोन्ड the box. हामी त्यो एउटा रेगुलर गरिरहेको कामभन्दा फरक सोचेर चाहिँ कसरी जान सक्ने भन्ने चिज चाहिँ सोच्न एकदमै जरुरी छ। हामी एउटै परम्परा, एउटै पद्धति, एउटै सोचबाट काम गर्ने, रिजल्ट चाहिँ फरक खोज्ने होइन। त्यो कसरी आउँछ? फरक काम गरेपछि फरक रिजल्ट आउने नि त। एउटा काम एउटा गर्ने, खोज्ने अलग भएर हुने होइन होइन। अब यो क्षेत्रमा चाहिँ हाम्रो चाहिँ देखिरह भनेको के हो भने हामी अवश्य नै एउटा एज अ ब्याङ्कर हामीलाई पनि राम्रो खालको उद्योगहरू स्थापना भइदियो हुन्थ्यो भन्ने हाम्रो पनि चाहना हुन्छ, किनभने त्यसले रोजगारी सिर्जना गर्ने कुरा हुन्छ, निक्षेपको वृद्धिका कुराहरू हुन्छ, कर्जा लगानीका कुराहरू हुन्छ। अहिले ब्याङ्कहरूले चाहिँ भनौँ न कर्जा लगानीका लागि बजार जुन खालको विकास भइसकेको हुनुपर्थ्यो देखिरहेको छैन। कर्जाको यहाँले माग पनि हेर्नु, कर्जा माग छैन भन्ने चाहिँ आम मिडियामा पनि आइरहेको विषय हो। किन भयो भन्दाखेरि आर्थिक सुस्तता एउटा आएको छ विभिन्न ठाउँमा र पब्लिक कन्फिडेन्स पनि अलिकति र मोरल पनि अलिक कम भएको छ। यो चिजलाई चाहिँ कन्फिडेन्स बढाउनका लागि र आर्थिक गतिविधि बढाउनका लागि चाहिँ यो यस्ता खालका चाहिँ बजेटमा पनि ती कुराहरूले चाहिँ त्यसलाई चाहिँ इनर्जाइज गर्ने खालको चाहिँ कुनै कुराहरू आउनुपर्छ। निरन्तरताका कुराहरू छन्। अब यो निरन्तरताका कुराले चाहिँ अब यसले चाहिँ फेरि मानस आम जनजीवनमा चाहिँ कति कुन लेभलको चाहिँ उत्साह ल्याउँछ भन्ने चिज चाहिँ को ग्यारेन्टी चाहिँ अलिक गाह्रो हुन्छ गर्न चाहिँ।
हस्, धन्यवाद। हामी पहिलो चरणको कार्यक्रम इन्टरेक्सनमा छौँ, यद्यपि यो प्रक्रिया हामीले सकेका छौँ। सुरेनजी, अब खास गरी अघि तपाईँले भारत हामी नजिकै उत्तर प्रदेशसँग जोडिएका छौँ, जहाँ ठुलो जनसङ्ख्या छ, ठुलो उद्योग धन्दाहरू खुलेका छन्। पछिल्ला दिनहरूमा भारत जति ऱ्यापिडली गइरहेको छ त्योसँग जोडिएको पार्ट नेपाल हुँदाखेरि अहिले खास गरी त्यहाँका व्यवसायहरू यहाँ त्यति धेरै लगानी गर्न इच्छुक छैनन्। एकजना व्यवसाय साथीहरूले मलाई अनुभव सेयर गर्दै हुनुहुन्थ्यो, अब नेपाल भारतको व्यवसायहरूको त्यति प्रायोरिटीमा रहेन, उसले अन्यतिर खोजिरहेको छ भन्ने पनि छ। अहिले के हो खास त्यो अवस्था चाहिँ?
कुरो त्यही आउँछ फेरि, नीतिगत क्ल्यारिटी। अब के छ भने काम गर्ने वातावरण धेरै महत्त्वपूर्ण हुन्छ। कसैले पनि बाहिरबाट लगानी गर्ने त आफ्नो ठाउँमा छँदैछ। आजको डेटमा व्यवसायको कुरो गर्ने भने हामी हार्डवेयर व्यवसायलाई हेर्ने हो भने अहिलेको परिस्थितिमा ओभरहेड निकाल्न पनि गाह्रो छ। त्यो हुने रिजन एउटा खालि सबै कुरो हामीले सिजनलाई मात्र दोष दिन सक्दैनौँ। बेसिकली के भएको छ भने आज नीति प्रपर नभएर तपाईँको इन्डस्ट्री सरियाको फ्याक्ट्री खुलेको खुलै छ, देशमा कतिको खपत हुनसक्छ या त्यसमा कुनै प्रडक्टको एक्सपोर्टको सम्भावना के छ त्यो बढाउन सक्ने त्यो छ भने प्राइभेट सेक्टरलाई गभर्मेन्टले एडभाइस गर्ने। त्यस्तै गरेर सिमेन्ट छ, सिमेन्ट पनि त्यही कन्डिसन छ, जति टोटल खपत छैन त्यसको करिब 3 टाइम्स चाहिँ प्रोडक्सन छ हाम्रो। त त्यसले गर्दा के छ भने प्राइसिङ हेर्नुहुन्छ भने न इन्डस्ट्री प्रफिटमा छ न ट्रेडर प्रफिटमा छन् र एउटा मोटिभेसन कहाँबाट आउँछ?
जनरली के हुन्छ भने तपाईँको 50% काम मोटिभेसनले गरिहाल्छ, मोटिभेट हुने कुनै वातावरणै छैन। आज व्यवसायलाई हेर्ने दृष्टिकोण जुन हुन्छ प्राइभेट सेक्टरलाई एउटा दुध दिने भैँसी जस्तो, त वास्तवमा दुध दिने भैँसी मात्रै होइन नि। व्यवसायले आज गर्दा 85% जुन रेभेन्यू छ व्यवसायबाट म्यानेज हुन्छ र त्यसैले गर्दा देश चलेको छ। तर उनलाई प्राइभेट सेक्टरलाई सपोर्ट हुने किसिमको प्लान चाह्यो भने प्रदेश सरकारले यसरी हेर्दा चाहिँ डाइरेक्टली हामीसँग नजोडिएको होलान्, तर पनि प्राइभेट सेक्टरलाई जो अप्ठ्याराहरू परेका छन् त्यसको बारेमा एडभोकेसी गर्न सक्छ उसले केन्द्र सरकारसँग। त त्यस्ता कुराहरू के छ भने रेगुलर बजेट आउनुभन्दा अगाडि नै कमसेकम एटलिस्ट एक महिना अगाडि एउटा राउन्ड टेबल भएर सल्लाहहरू लिन सकिन्छ, त्यसले बेटर हुनसक्छ। अब रह्यो बाँकी इन्डियाबाट यहाँ लगानी गर्नको लागि, इन्डियाबाट लगानी गर्नको लागि हेर्नुहोस् मुख्य कुरो त्यही हो, वातावरण कहीँ पनि आज सबै ठाउँमा वर्ल्ड वाइड हेर्नुहुन्छ भने रेड कार्पेट ओछ्याएर उनीहरूले बाहिरबाट आउने लगानी गर्नलाई चाहिँ सबैको क्लियर गरेको हुन्छ, यो यसरी यसरी तपाईँ यो यति ट्याक्स होलिडे पाउनुहुन्छ या यसमा हामीले यो छुट दिन्छौँ या हामीले यसमा लगानी गर्नुहोस् भनेर क्लियर एउटा पिक्चर हुन्छ, यसले चाहिँ देशलाई यसरी सपोर्ट गर्छ भन्ने कुरो त्यो छैन हाम्रो।
यही कुरा म दिनेशजी जान चाहन्छु। यो अघि मैले भनेको कुराहरू इन्डियाको इकोनोमी हाम्रा लागि अवसर हो कि त्यो चाहिँ टाढा जाने विषय हो? फेरि हामी सानो देशमा या सानो व्यवसायमा अब लगानी नगर्न सक्छ, उसले वर्ल्ड वाइड मार्केटमा जान सक्छ, किनभने उसले नयाँ नयाँ मार्केट खोजिरहेको अवस्था हुन सक्ला। यहाँको स्थितिलाई उसले त्यति धेरै सहज रूपमा नलिएर अवस्था हो कि के हुनसक्छ? हामीले त्यो फाइदा लिन नसकेका हो कि या
यो कुनै पनि कुरा अब इन्डिया भनेको हामीलाई थ्रेट कि अपर्च्युनिटी भन्नु भने यो थ्रेट कि अपर्च्युनिटी भन्ने कुरा चाहिँ हामीले के गरिरहेको छौँ, हाम्रो एक्सनले भर पार्ने हो। अब हामी त्यही डिपेन्ड भइराख्यौँ, हाम्रो मान्छे चाहिँ बाहिर गइराखे, प्रदेश सरकार र हाम्रो सङ्घीय सरकारले बजेट चाहिँ आफ्नो पहुँचको आधारमा भने चिनी जानेको आफ्नो त्यसको आधारमा चाहिँ बजेट विनियोजन गरिराख्यो। यहाँ चाहिँ हाम्रो तुलनात्मक लाभको क्षेत्र के हो, के कुरा हामी चाहिँ विश्वभरि ग्लोबल एउटा चाहिँ भिलेजमा पठाउन सक्छौँ, रोजगारी सिर्जना गर्छौँ भन्ने कुरा एनालाइसिसै गरेन भने हाम्रो लागि त्यो जहिले पनि थ्रेट भइराख्ने हो। किनभने उताबाट आउँछौँ। म अस्ति बझाङ बाजुरा लगायत धेरै जिल्लाहरूमा चाहिँ एकचोटि जाँदाखेरि म त्यहाँ जहिले पनि सोध्ने गर्छु, यहाँ के यहाँको उत्पादन छ, यो काउली त यहीँको होला नि, कर्कट पाता सिमेन्ट त यहाँको हुने कुरै भएन पहाडमा, पहाडको कन्टेक्समा कुरा गर्दाखेरि, अनि यो त यहीँको होला नि भनेको होइन हजुर, यो पनि तराईबाटै आएको। अनि यहाँ के उत्पादन हुन्छ त तपाईँको यहाँ भन्दाखेरि यहाँ त केही पनि उत्पादन हुँदैन र यहाँ त माइसो मात्र उत्पादन हुँदा त्यो पनि 18 वर्ष पुगेपछि उतै तल गइहाल्छन् भन्नुभयो कि। भनेपछि ल भन्नुहोस्, अब त्यो भएपछि हाम्रो लागि थ्रेटै थ्रेट हो, हाम्रै मान्छे यहाँ रोकिरहेको छैन भनेपछि बाहिरको किन आउँछ? त्यो अघि अब यो पोलिसीको कुराहरू पनि आयो होइन। मैले नै दुईवटा एउटा ठुलो उद्योग गरौँ भनेर म लागेको थिएँ कुनै दिन, आज म बेकुफ रहेछु भन्ने सम्झिन्छु, आफैलाई आफैले गाली गरेर आउँछु, किनभने ठुलो लस गरेँ मैले। मैले एउटा नेपालगञ्ज असाध्यै गर्मी ठाउँ, त्यहाँ बहराइच भनेको त्यहाँबाट 45 किलोमिटर नेपालबाट दूरी, त्यो दूरीमा 1 करोड आबादी पपुलेसन, भनेपछि यहाँ एउटा वाटर पार्क खोल्नु पऱ्यो भनेर मैले वाटर पार्क चाहिँ बनाएँ। पर्यटन वर्ष 2020 भनेर नेपाल सरकारले घोषणा गरिरहेको थियो, तर त्यो पुग्दा नपुग्दै कोरोना आयो, म 2 वर्ष मैले बन्द हुनु पऱ्यो। यदि भए त त्यहाँ त लाखौँ रुपियाँ रोजगारी के अरे करोडौँ रुपियाँ आउँथ्यो, किनभने त्यो 1 करोड पपुलेसनमा 1 लाख मात्रै आएर मैले 500 रुपियाँ मिनिमम चार्ज मानिन्छ, त्यो ल्यायो भने 5 करोड त खालि इन्डियाबाट मात्रै ल्याउँथेँ म, जो ती भारू पैसा ल्याउँथेँ जो आज म डलरमा किन्दैछु होइन, देशलाई चाहिँ एउटा फाइदा हुन्थ्यो। तर त्यो पनि कसरी बनायो भन्नुहुन्छ भने त्यो भन्दा पनि एक स्टेप अगाडि मेरो एकजना इन्डियन पार्टनर हुनुहुन्थ्यो, म पैसा लिएर आउँछु तेरो देशमा भन्नुभयो, अनि ल मिलेर गरौँ त भनेर भने हामीले कम्पनी दर्ता गऱ्यौँ, एउटा चाहिँ होटल वाटर पार्क त्यो बनाउने भनेर। अब राष्ट्र ब्याङ्कमा फाइल दियौँ, अब त्यो फाइल 4000 भन्दा बढी फाइल एफडिआई डिपार्टमेन्टमा छन्। अब बिहिबार मात्र बैठक बस्छ एफडिआईको, दुईवटा फाइलभन्दा बढी हेर्न भ्याउँदैन। अब मेरो फाइल त 10 वर्ष लाग्ने भयो आउन। अब उहाँ इन्डियन साथी चाहिँ पैसा लिएर रेडी छ, म लगानी गर्छु भनिरहेको छ। हजारौँ मान्छेले रोजगारी पाउने त्यस्ता परियोजनाले चाहिँ सम्भावना छ। अनि फाइल पेस गऱ्यौँ, उहाँ चाहिँ आउनै भएन। तेरो देशमा पैसा लग्नु त यति गाह्रो छ, ल्याउनु झन् कति गाह्रो होला भन्नुभयो उहाँले। उहाँ चाहिँ त्यतिकै जानुभयो। त्यसपछि मैले अरू मान्छेलाई इन्भल्भ गराएर गरेँ। बिचमा अब अप्ठ्यारो पऱ्यो, ब्याज दिन गाह्रो भयो, प्रोजेक्ट तुरुन्तै चाहिँ ब्याङ्कले लिलाम गरिदिइहाल्छ हेर्नुहोस्। भनेपछि यसरी मैले अर्को एउटा सरिया फ्याक्ट्री यहाँ खोल्न खोजेँ पहलवानपुरमा, 7 बिघा जग्गा किनेँ, त्यो पनि त्यही इन्डियन पार्टनर चाहिँ 6-7वटा इन्डस्ट्री गरेर आएको पार्टनरलाई भने, उहाँहरूले के भन्नु भने यो स्क्रैप र फाइनल फिनिस गुड्सको बिचमा 20 रुपियाँको मात्रै डिफ्रेन्स छ भने हामी 2 वर्षमै पैसा कमाउन सक्छौँ भन्नुभयो। त्यतिखेर मैले स्टडी गर्दाखेरि सुदूरपश्चिमबाट 75 टन स्क्रैप गइरहेको थियो कबाडहरू। भनेपछि त्यो स्क्रैपको भ्यालु 22 रुपियाँ थियो, त्यतिखेर सरियाको भ्यालु चाहिँ 90-93 रुपियाँ थियो। भनेपछि धेरै ठुलो ग्याप थियो नि, तुरुन्तै धनी बन्न सकिन्छ भन्ने लाग्यो। त्यही हो, फाइल पेस गरियो राष्ट्र ब्याङ्कमा, एफडिआई आएन। र हामीले पेस गर्दाखेरि 50 लाख इन्डियन पैसा ल्यायो भने यहाँ चाहिँ एफडिआई एप्रुभल हुन्थ्यो, एकैचोटि सरकारले बढाएर 5 करोड गरिदियो। कसरी गरिदियो भने हामीसँग पैसा बढी भइसक्यो, स्यालब्याल अब चाहिँ आउनै दिनुहुन्न भने जस्तो गरेर कसलाई के लहर चल्यो, उसले 5 करोड गरिदियो। अझ फेरि घटाएको छ अहिले 2.5 करोड कि कति छ। भनेपछि एकदमै फ्लक्चुएट नीति छ कि। त्यसले गर्दाखेरि आजको कन्टेस्टमा चाहिँ मलाई लाग्दैन गोविन्दजी कि हाम्रो लागि चीन भारत भनेका चाहिँ अपर्च्युनिटी हुन् भन्ने लाग्दैन, किनभने त्यो हाम्रो कारणले, हाम्रो कर्मको कारणले। यदि हामीले कर्म गर्ने हो भने म तपाईँलाई एउटा भन्छु, अबको 2030 सम्ममा संसारको आधा जनसङ्ख्या मानसिक रोगी हुन्छ भन्दैछ। किनभने हरेक मान्छेलाई लन्च हुने बित्तिकै आइफोन चाहियो, हरेक मान्छेलाई लग्जरी गाडी चाहियो, त्यो सबैको चाहिँ क्षमता छैन। खास गरी हामी नेपालीहरू त अझ चाहिँ समस्यामा हुन्छौँ। अब इन्डियामा पनि ठुलो जनसङ्ख्या चाहिँ भनौँ न, अब त्यो पैसाले त कसैलाई पनि पुग्दैन नि, मान्छेलाई चाहिँ भोलि मानसिक विचलन त आउँछ। त्यो आउने बित्तिकै संसारको आधा जनसङ्ख्या चाहिँ रोगी हुँदैछ, मानसिक रोगी भने त्यसको सबैभन्दा उत्तम ट्रिटमेन्ट भने के हो भने प्राकृतिक चिकित्सा, नेचुरोप्याथी, मनोरम दृश्यहरू हेर्ने। मान्छेलाई त के अरे आनन्द, भौतिक कुराहरू, ओहो यो के अरे म हावा फ्रीमा लिइरहेको छु, जङ्गल पहाड चरा बोले, त्यो ठाउँ हो। त्यो त हामी नेचुरोप्याथी सेन्टरहरू, अर्ग्यानिक वेलनेस सेन्टरहरू बनाउन सक्छौँ।
यसैमा मैले हजुरलाई जोड्न खोजेको, खास गरी हामी बहसको अन्तिममा पनि छौँ, सङ्घीयता भने मौलिकता पनि हो।
हजुर,
यस अर्थमा हामीसँग भएको, खास गरी सुदूरपश्चिमसँग भएको मौलिकता या मौलिक चिजहरू के हो खास अब चाहिँ हुनुपर्ने?
हामीसँग भएको चाहिँ धेरै कुरा छन्, हेर्नुहोस्, गनेर साध्य छैन। सम्भावनाको कुरा गर्नुहुन्छ भने कति छन् कति छन्। समस्या चाहिँ हामी त्यसलाई सिर्जित, जसै हामी जङ्गलको कुरा गर्छौँ, हामीसँग त्यो एउटा चाहिँ नेचुरल रिसोर्स। अर्को तपाईँको जलवायु, हामीसँग आजको डेटमा नरिवलदेखि यार्सा गुम्बासम्म फल्ने हाम्रो नेपालको क्लाइमेट छ। अति गर्मीदेखि लिएर संसारको अति जाडोमा हुने कुरा केही नेपालमा फल्छ, त्यो फल्छ भने नेपालमा फल्छ। नरिवलदेखि यार्सा गुम्बा भनेपछि क्लाइमेटिकल विविधता छ। अब यहीँनिर 40 किलोमिटर, यहाँबाट त 40 किलोमिटर पनि भएन, धनगढी कन्टेस्टमा 40 किलोमिटर, यहाँ त 20 किलोमिटर माथि जानु हिल स्टेसन छ, मान्छे लु लागेर मरिरहेछन्।
इको डाइभर्सिटी।
भनेपछि यहाँ माथि हिल स्टेसन हामीले बनाइदिने हो भने, मैले अघि यहाँलाई निवेदन गरेँ नि, हामीलाई सरकारले 100 रोपनी जग्गा दिने हो र ल एक एकवटा घर बनाउनुहोस्, त्यसलाई 5 स्टार रिजोर्टमा कन्भर्ट गर्छौँ हामी। त्यसलाई यदि पोलिसी यदि 100 जनालाई रोजगारी दिनेलाई हामी चाहिँ केही समयलाई कट छुट गरिदिन्छौँ भने चाहिँ तपाईँ भोलि हामी सबैजना लाग्छौँ। हामी त आज प्रदेश सरकारको बजेटलाई वेट गरेर प्रदेश सरकारको बजेट चाहिँ सार्वजनिक भएको दिनदेखि हामीमा त एक किसिमको कौतूहलता र उत्साह बढ्नुपर्ने हो कि नागरिकहरूमा। अब त्यहाँ लगानी गरौँ कि त्यहाँ लगानी गरौँ कि त्यहाँ लगानी गरौँ, भयङ्कर राम्रो पोलिसी ल्याएर आयो, अब भयङ्कर लगरमा भएका सुन बेच्दै भटाभट बिजनेस गरौँ भन्ने पार्नुपर्ने हो नि सरकारले। तपाईँ हामीलाई केही त्यसले छोएको छ भन्नुहोस्। मैले भने मैले बजेटै पढाएको छैन, किनभने मेरो पहुँच थिएन, मैले त्यो पहुँच भए पनि दुरुपयोग गर्न चाहेन विभिन्न मान्छेको कुरा। अनि त्यहाँ मैले भने योजना पढाएको छैन भने त्यो किताब हेरेर म के गरौँ, वेस्ट अफ टाइम, किन पढौँ म, होइन? त्यो खालको चाहिँ समस्या छ। त्यो हुनाले यो के अरे भारत र चीनको जति पनि जनसङ्ख्या तपाईँले भन्नुभयो, यो हामीसँग अपर्च्युनिटी नै अपर्च्युनिटी हो। तर आज हाम्रो नालायकीपनको कारणले गर्दाखेरि त्यो सबै समस्यामा परिणत भएको छ। मैले अघि भनिसकेँ, भारत किन समस्या भन्नुहुन्छ, हाम्रै दक्ष युवा, मास्टर डिग्री गरेको युवा तपाईँसँग नजिक आउनु थाल्यो भने तपाईँलाई डर लाग्छ, यो जागिर माग्न आउने हो कि भनेर। पढे लेखेको लक्खा जवान, हात खुट्टा आँखा नाकमुख भएको चाहिँ ब्रह्मास्त्र बोकेको मान्छे, मास्टर डिग्रीको सर्टिफिकेट पनि छ, अझ जिपिए 4 ल्यायो होला, त्यो मान्छे आयो भने डर लाग्नुपर्ने स्थिति किन भयो भनेपछि हामी आफैसँग आफै त्रसित छौँ, आफ्नै अनुहार हेर्न डर लाग्ने स्थिति भइसक्यो। त्यो हुनाले यो हामीसँग भएका ऊर्जा स्रोत त अब समस्यामा परिणत भयो भने बाहिरको त अब नहुने कुरै भएन। त्यो हुनाले यो अहिलेको लागि त मैले थ्रेटै भन्छु, यही अवस्थामा गयो भने।
ओमजी, अब करिब करिब हामी यो प्यानल डिस्कसनको अन्त्यमा छौँ र अघि उहाँलाई सोधे जस्तै यहाँलाई पनि यहाँको खास मौलिकता हामीसँग भएको चिजहरू 88वटा हामीसँग स्थानीय तह छ। कुनै पनि स्थानीय तहले, मैले एक ठाउँमा सामान्य छलफलमा भनेको थिएँ, एउटा रोल मोडल कुनै एउटा पालिकाले गरोस् न, केही पनि म इम्पोर्ट गर्दैन, केही पनि म नुनदेखि लिएर कपडासम्म पनि जेसम्म त्यसैलाई युज गर्छु र सबै आफूसँग भएको स्रोत साधन उत्पादन गर्छु। जस्तो अहिले आसाम सिक्किमहरूले करिब करिब आफ्नै प्रडक्ट युज गरिरहेछ भन्ने पनि छ भने त्यस्तो मौलिकता हामीसँग अब के के छ? भर्जिनको सुदूरपश्चिम पर्यटनका हिसाबमा सुदूरपश्चिम नै भनिन्छ भन्नलाई, यद्यपि हामीसँग त्यो मौलिक चिजहरू जे छ जो हामी विश्व बजारमा वा यो प्रदेशभन्दा बाहिर बिक्री गर्न सक्छौँ।
अझ पनि मैले एउटा कुरा के भन्न चाहेँ भने अझ निरुत्साहित हुनुपर्ने अवस्था छैन, अझ पनि उत्साहित हुनुपर्ने अवस्था नै छ, पोजिटिभ साइनहरू छन्। तर के हो भने अलिकता नेतृत्व पङ्क्तिले जसले एउटा राज्यको नीति निर्माण गर्ने तहमा जो पुगेका छन्, दिनेशजीले भनेको जस्तो राजनीतिक पार्टीहरूलाई मात्र नीति निर्माणको जिम्मा दिनुहुने, एक्सपर्टिजहरूलाई हायर गरेर नीति बनाउनु पर्ने हुन्छ, पहिलो कुरा। दोस्रो कुरा के छ भने बजेटका कुराहरूलाई पनि एक्सपर्टिजको आधारमा बजेट बनाउने काम गर्नुपर्छ। र सबभन्दा पहिलो कुरा सुदूरपश्चिमको हकमा यदि सोच्ने भने एउटा रिसर्च सेन्टर अपरिहार्य छ। रिसर्च सेन्टर यदि भयो भने हामीले अहिले कुरा के गरिरहेका छौँ भने हामीसँग अपार सम्भावना छ, भर्जिन ल्यान्ड हो भन्ने कुरा गरेका छौँ, तर त्यसलाई प्रायोरिटाइज गर्न हो भने 1 2 3 4 5 मा यदि यसलाई त्यसरी यसलाई नोटेड गर्ने हो भने एक्सपर्टिज नभएसम्म, रिसर्च सेन्टर नभएसम्म त्यो काम छैन। र मेरो सन्दर्भमा यदि हेर्ने हो भने हामीसँग सम्भावना हाम्रो जोग्राफी र हाम्रो डेमोग्राफी सबभन्दा ठुलो सम्भावना पनि त्यही हो। जोग्राफी एकदमै एकदमै गरमदेखि लिएर एकदम चिसोसम्म त्यो जोग्राफी हामीसँग छ र त्यस्तै खालको एकदम डेमोग्राफी पनि त्यही खालको छ। हामीसँग मल्टिकल्चरल डेमोग्राफी हामीसँग भएको छ र हामीले टुरिज्म एउटा हामीसँग भएको जोग्राफिकल नेचरको आधारमा टुरिज्मलाई मात्र प्रमोट गर्ने हो भने धेरै ठुलो सम्भावना छ। एक अर्को कुरा के हो भने दुईटा ठुलो जुन विश्वको सबभन्दा ठुलो जनसङ्ख्या भएको दुईटा राष्ट्रहरू छ, ती राष्ट्रहरूलाई लिङ्कअप गर्ने खालको एउटा खालको लिङ्क वे पनि हामीले यदि बनाउन सकेको खण्डमा पनि के हो भने त्यसले पनि हामीलाई धेरै ठुलो सम्भावना दिन्छ। र सँगसँगै हामीले इन्डिया जुन यो यति नजिक इन्डिया छ, यत्रो ठुलो के अरे त्यो खालको पपुलेसन छ, त्यो पपुलेसनको 10%लाई मात्र पनि हामीले एजुकेसन हबको रूपमा सुदूरपश्चिमलाई विकास गरेर 10%लाई मात्र पनि पोजिटिभ साइन दिन सक्यो भने सुदूरपश्चिम एजुकेसन हब पनि बन्न सक्ने सम्भावना। त्यसले गर्दा मेरो उसमा पहिलोमा टुरिज्म, दोस्रोकोमा एजुकेसन र तेस्रोमा गएर बल्ल गएर एग्रिकल्चर सेक्टरलाई लिनुपर्छ भन्ने कुरा मैले चाहेँ। धन्यवाद।
अब यो डिस्कसनको खास गरी सामान्य निष्कर्ष चाहिँ करिब करिब नीति, राज्यको नीति क्लियर नहुँदाखेरि पनि काम गर्ने मान्छे निरुत्साहित भएको, फाइलहरू अगाडि नबढ्ने, दर्ता प्रक्रिया सहज नहुने, पैसा लगानी गर्छु भन्दा पनि त्यो वातावरण नहुने। र अन्त्यमा एउटा प्रश्न सबैलाई, यो खास गरी म 6 लाइन सडकमा दैनिक 2 पटक ओहोर दोहोर गर्छु र मलाई नि यो कुरा कहिल्यै फिल भएको थिएन कि हाम्रो देशको मान्छेहरू यति धेरै बाहिर गयो भन्ने कुराको अनुभूति जब बेलुका म त्यो बाटोमा ड्राइभ गर्छु एक मिनटसम्म कहिलेकाहीँ गाडी आइरहेको थिएन, यति धेरै घटिसकेको रहेछ। यसको इम्प्याक्ट भनेको कहिलेकाहीँ त्यो बेला म यसो साइड गाडी रोकेर अनुभव गर्छु कि एक मिनटसम्म पनि गाडीहरूको ओहोरदोहोर भइरहेको हुँदैन, भनेको यति धेरै घटिसकेको रहेछ यहाँको ओहोरदोहोर या मान्छेहरू युवाहरू बाहिर जाने क्रम भइसकेको रहेछ। अब यसलाई रोक्ने के छ, जसले यसको उत्तर दिँदा पनि हुन्छ, के छ हामीसँग त्यो स्थिति छ या जो होहल्ला गरे जस्तो कहिलेकाहीँ सरकारमा बस्नेहरूले राजनीति गर्नेहरूले भन्छन् नि, गएका मान्छेहरूको मात्रै हिसाब छ, आएका मान्छेहरूको हिसाब छैन भन्छन् नि।
यो एकदमै कुरा कस्तो छ भने जुन 19 पछिको जुन अवस्था छ, 19 पछिको जुन अवस्था छ, त्यो जुन 19को घटनाक्रम छ, त्यो घटनाक्रमको बेलामा नै सरकारले सोच्नुपर्ने के स्थिति के थियो भने हामीसँग हाम्रो अहिलेको वर्तमान अवस्थाको जुन अर्थतन्त्र छ त्यो अर्थतन्त्रको अवस्था के हुने र त्यसलाई त्यही पुरानो अवस्थामा फर्काउनलाई हामीले के के कुराहरू प्लानिङ गर्नुपर्छ भन्ने कुरा यदि प्लानिङ गरेर अगाडि बढेको भए यो अवस्था आउँथेन। अब अवस्था कस्तो आइसक्यो भने एउटा एजुकेसन सेक्टरको कुराहरू छ, एजुकेसन सेक्टरमा पनि प्रहार गरिराख्ने सधैँ, जबकि प्राइभेट सेक्टरले गभर्मेन्ट स्कुलहरूको भन्दा थोरै लगानी प्राइभेट सेक्टरमा छ, इन्भेस्टमेन्ट धेरै थोरै छ, जबकि गभर्मेन्ट सेक्टरको एउटा टिचरले भरपुर तलब पाएको हुन्छ, प्राइभेट सेक्टरको टिचरले तलब पाउने अवस्था पनि कस्तो छ भन्ने कुरा त्यसको हामीसँग सबैसँग लेखाजोखा छ। तर पनि त्यो अवस्था हुँदा हुँदा पनि राज्यको शिक्षा प्रणालीको एउटा अस्तित्व जोगाउने काम प्राइभेट सेक्टरले गरेको छ। फेरि गभर्मेन्टको पोलिसी कस्तो खालको छ भने आफ्नो स्वार्थको लागि, राजनीतिक पार्टीहरूको स्वार्थको लागि प्राइभेट सेक्टरमा प्रहार गर्ने, त्यसको थ्रेटको कारणले गर्दाखेरि माइग्रेसन बढेको छ, एउटा विद्यार्थीहरूको माइग्रेसन एउटा बढ्यो एक। अर्को कुरा कस्तो छ भने हामीहरूले शिक्षा नीतिमा जबसम्म आफ्नो मौलिकता राख्दैनौँ, अर्काको आयातित कुराहरू राख्छौँ भने तबसम्म पनि हाम्रो शिक्षा प्रणाली राम्रो हुँदैन, त्यसलाई सच्याउनु पर्ने जरुरी छ दुईटा। तेस्रो कुरा के हो भने हामीसँग सुरक्षा जीवनयापन, त्यो सुरक्षित जीवनयापन तैँले गर्न सक्ने वातावरण सिर्जना हामीले गर्छौँ भन्ने खालको जबसम्म राज्यले त्यो वर्गलाई, आम वर्गलाई त्यो बोध गराउन सक्ने, सुरक्षित गराउन सकेन भने तबसम्म यो अनसेफ माइग्रेसन पनि रोकिँदैन। त्यसले गर्दाखेरि दिनानुदिन जुन 60 देखि 70 हजार मान्छेहरू एयरपोर्टबाट पलायन भएका छन्, ओपन बर्डरको जुन सिस्टम छ यसबाट पनि लाखौँमा पलायन हुने क्रम छ। यो स्थिति हेर्दै जाने तपाईँ अहिले चाडबाडको समय नजिक आउँदैछ, मार्केटको अवस्था हेर्नुहोला, मार्केटमा तपाईँलाई मान्छे देख्न मिल्दैन, जुन अवस्था छ यो भयावह अवस्था आउँदैछ। त्यसले गर्दाखेरि अझ पनि के हो भने हामी निजी क्षेत्र अझ पनि सरकारसँग के अनुरोध गर्न चाहन्छौँ, तपाईँले नीतिमा पनि परिवर्तन गर्नुहोस्, नीतिलाई कार्यान्वयन गर्ने तर्फमा पनि परिवर्तन गर्नुहोस्, एउटा सकारात्मक खालको वातावरण सिर्जना गर्ने कोसिस हामी गर्नुहोस् र त्यसको लागि निजी क्षेत्र, समग्र निजी क्षेत्र, आम जनसमुदायदेखि निजी क्षेत्र तपाईँको पक्ष तपाईँलाई सहयोग गर्न तयार छ। तर तपाईँले त्यो नीति निर्माण गर्दाखेरि आम जनताका लागि उपयोगी हुने खालको नीति जबसम्म बनाउन सक्नुहुन्न तबसम्म यो रोकिँदैन। यसले गर्दाखेरि भविष्य भनेको यही खालको माइग्रेसन देखियो र हामीले नीतिमा परिवर्तन गरेन, हाम्रो सोचमा परिवर्तन गरेन भने भोलिको दिनमा गएर यहाँ बुढाहरूको देश मात्र हुन्छ, यहाँ युवा र एउटा ऊर्जाशील जुन मेन पावर छ त्यसको यो देश रहँदैन भन्ने कुरा हामीले बुझेका छौँ।
यसमा केही थप सुरेनजी, तपाईँ दैनिक व्यवसाय गरिरहनु भएको छ, त्यसको प्रभाव तपाईँहरूको व्यापारमा पनि परिरहेको छ कि छैन?
व्यापारमा परिरहेको छ, तर मैले एउटा कुरा के भन्न चाहन्छु भने हेर्नुहोस्, रिसिजन या जे पनि रिजन छ, हरेक रातपछि दिन आउँछ, त त्यो हिसाबले पोजिटिभिटी बढी जरुरी छ, मोटिभेसन जरुरी छ। अब खालि के छ भने जो भइरहेको छ हामीले पनि देखिरहेको छौँ, मान्छे गइरहेछ, त्यसलाई नै बारेमा जसरी मिडियाबाट पनि यहाँ मान्छे गइरहेछन्, त्यो भएका मान्छेमा त्यो नेगेटिभिटी नपरोस् भन्ने अलिकति पोजिटिभ कुरो चाहिँ सबैतिरबाट आइदिनुपर्छ। पोजिटिभिटीले रोक्छ हरेक चिज। अब सधैँ यो त डेफिनेट हो कि रात पुरा रातै रात रहँदैन, दिन आउँछ, त डेफिनेटली बेटर हुन्छ। मलाई त जहिले पनि यो लाग्छ बेटर हुन्छ, बेटर हुँदैछ।
आशा गरौँ सकारात्मक सन्देश समाजमा दिनु पनि ठुलो कुरा हो। आजको यो प्यानल डिस्कसन केही थप्दै खोज्नुभयो?
धन्यवाद। यहाँ अब आयोजक कैलाली चेम्बर अफ कमर्सलाई धन्यवाद, गोविन्दजीलाई पनि धन्यवाद। र अब सुरेनजीकै कुरामा आउँछु। हामीले यति कुरा गर्दा गर्दा पनि हामी यो निराशाजनक अभिव्यक्ति दिएको देखिन्छ। यो निराश हामी पब्लिकसँग देश खतम भयो भनेर निराश चाहिँ स्रोत साधन भएन भनेर होइन, हामीसँग भएको सुनको थालमा हामी भिख माग्दैछौँ भन्ने निराशा हो हाम्रो। हामीसँग यति धेरै अपर्च्युनिटीहरू छन्, यो अपर्च्युनिटीका बिचमा पनि हाम्रा युवाहरू बाहिर जान थाले, हाम्रा बाहिरबाट मान्छे आउनुपर्ने हो भन्ने हाम्रो निराशा हो। भनेपछि त्यो भावनाले म के भन्न चाहन्छु भने हाम्रा तमाम जति पनि राजनेताहरू हुन्छन्, हाम्रो भारतबाट मात्र होइन, हाम्रो त जापानबाट पनि यहाँ मान्छे आउनुपर्ने हो। हामीसँग हिल स्टेसनहरू छन्, तपाईँको के अरे अल्टिच्युड चाहिँ स्पोर्ट्स कुरा गर्नु भने माथि चाहिँ स्ट्यामिना बढ्छ होइन। त्यस्ता ठुल्ठुला खेल मैदानहरू हामीले बनायो भने हाम्रा मान्छे बैतडीका मान्छेले गएर काठमाडौँमा चाहिँ क्रिकेट जितिरहेछन् नि होइन, एउटा उत्साहजनक छ मान्छेहरू। भनेपछि हामीसँग यति धेरै तीर्थस्थलहरू छन्, मानसरोवर उरै भन्ज्याङसम्म जाने बाटो पनि यो प्रदेश सरकारले बनाइदिया भए उता भारतले त 1 लाख रुपियाँ चाहिँ आइसी दिइरहेछ त घुम्न जानेहरूलाई, उनीहरूको तीर्थाटन हुन्छ, 50,000मा चाहिँ उनीहरूको यात्रा कम्प्लिट हुन्थ्यो, 50,000 नाफा पनि हुन्थ्यो, मानसरोवरको यात्रा पनि हुन्थ्यो। भनेपछि धेरै अपर्च्युनिटी छन्। यो अपर्च्युनिटी हुँदाहुँदै पनि हाम्रा नेताहरू चाहिँ निष्क्रिय भए, स्वार्थ केन्द्रित भए, व्यक्तिगत स्वार्थमा लाए भन्ने निराशा हो। र यो हामी सुध्र्यौँ भने मलाई त लाग्छ 10 वर्षमै हामी एकदमै हाई स्ट्यान्डर्डकोमा चाहिँ जान सक्छौँ। मैले अघि भने त 2 वर्षमा हामी जिडिपी चाहिँ 10 गुणा बढाउन सक्छौँ आइटीमा मात्रै काम गर्ने भने। तर सरकारले भनिदिनु पऱ्यो, ए भाइ बहिनीहरू अब केही नपढ है, अब IT पढ। एकचोटि थाइल्यान्डमा चाहिँ संसारभरि भोकमरी भइरहेको बेलामा थाइल्यान्डको प्रधानमन्त्रीले भने याद थियो मलाई, अलिकति कम खाऊ बेच, अहिले पैसा आउने हो भनेर। अब यो देशलाई अथवा यो प्रदेशलाई अथवा स्थानीय निकायलाई कर्पोरेट हाउस चला जसरी चलाउनु पऱ्यो कि अब हाम्रा मुख्यमन्त्रीले, मेयरले, प्रधानमन्त्रीज्यूहरूले त्यो गर्यो भने तुरुन्तै आर्थिक एजेन्डालाई फर्स्ट गर्यो भने तुरुन्तै कायापलट हुन्छ र आम युवाहरूलाई चाहिँ निरुत्साहित नहुन। र हामीले पनि केही अलिकति हामी पनि अलिकति निकममा चाहिँ छौँ। राजनेताहरूलाई गाली गर्दै गर्दाखेरि दिनभरि बाटोमा बत्ती त्यही मुनि हामी गफ गर्छौँ, प्रचण्डलाई गाली गर्छौँ, केपी ओलीलाई गाली गर्छौँ, शेरबहादुरलाई गर्छौँ, तर बत्ती चाहिँ बलिरहेको हुन्छ कि त्यतातिर पनि अलिकति हामीले पनि आफ्ना इच्छा शक्तिहरू चाहिँ देखाउनुपर्छ भन्ने लाग्छ। यति भन्दै बिदा हुन्छ।
हस्, यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ। सुदूरपश्चिम प्रदेशको बजेट, निजी क्षेत्रका कुरा कति पुरा कति अधुरा, यो बहस गऱ्यौँ हामीले। र आयोजक संस्था चेम्बर अफ कमर्स सुदूरपश्चिम प्रदेश, कैलाली चेम्बर अफ कमर्स, त्यसै गरी समृद्ध सुदूरपश्चिम अभियान सुदूरपश्चिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो बहसबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।